यसबाट पनि खासै नागरिकहरूले अगाडिका दिनहरूमा भइरहेको सरकारको काम कुरा हेर्दाखेरि खासै अपेक्षा चाहिँ राख्लान् जस्तो लाग्दैन। यो सरकार पनि टिक्छ टिक्दैन, यो हुन्छ नि अब मिलेर खानको लागि चाहिँ त्यो एउटा चाहिँ वातावरण सिर्जना गरे जस्तो चाहिँ लाग्छ। यसले खासै दिगो भने जस्तो त्यो संविधान संशोधन गर्ने कुरादेखि लिएर अन्य नागरिकका चाहिँ समस्याहरूलाई समाधान गर्छ जस्तो चाहिँ हामी युवाहरूलाई चाहिँ लागिरहेको छैन। किनभने हरेक क्षेत्रमा चाहिँ हेर्दाखेरि त्यस्तै चाहिँ निराशाजनक चाहिँ काम कुरो भइरहेको छ। विदेश जाने कुराहरूमा होस्, लगानीको कुराहरूमा होस्, होइन। त्यसले गर्दा चाहिँ खासै जनतामा सन्तुष्टि होला जस्तो चाहिँ लाग्दैन। तर अब यस्तै हो, मिलेर खाइरहेछन्, खान्छन्, अर्को आउँछ खान्छ, फेरि अर्को सरकार ढाल्ने चाहिँ चलखेल भइहाल्छ। सरकारभन्दा बाहिर बस्यो भने अब कसरी चाहिँ तिनीहरूको हातखुट्टा नै नचल्ने जस्तो, आफ्नो चाहिँ कार्यकर्ताहरूलाई चाहिँ पाल्नै गाह्रो हुने जस्तो, अर्को चुनावमा पनि अब खर्च उठाउन गाह्रो हुने जस्तो यिनीहरूको वातावरण हुने र त्यो चाहिँ यिनीहरूमा बानी बसिसक्यो कि त्यसले गर्दा सरकारमा नगई नहुने यो चाहिँ पुराना राजनीतिक दलहरूको चाहिँ प्रवृत्ति नै भइसक्यो। त्यसैमा नयाँ दलहरू पनि चुप्लुममै भएका छन्। अहिले खासै जनतामा चाहिँ अझै 8-10 वर्ष चाहिँ अन्यलता नै हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
आम नागरिकले गरे अपेक्षा त यसरी चाहिँ 2 महिनामा, 3 महिनामा, 1 महिनामा सत्ता परिवर्तन भइरहोस्, यिनीहरूले मिलेर मात्रै खाइरहन् भन्ने खालको हुँदै होइन नि। हामीले त अपेक्षा गरेको त स्थिर सरकार होस्, 5 वर्षको पाउने, 5 वर्ष चलाउन्, त्यो खालको थियो नि। अब अहिले यिनीहरूलाई सत्ता कुर्सी यो गर्न ऊ गर्नलाई, यो लडाइँ गर्नलाई चाहिँ उहाँ खोलामा दुई दुईवटा गाडी खसिरहेछ, जनताको चाहिँ चिल्लीबिल्ली भइरहेछ, त्यहाँ हेर्नतिर ध्यान छैन उनीहरूलाई। कुर्सी कसरी कुर्सी बनाउने हो, कुर्सी कसरी।
अब मैले बुझेको भाइ के छ भन्दाखेरि अहिलेसम्म साह्रै अस्थिरता, साह्रै विकृति हुनुको एउटा कारण के भन्दाखेरि झिना मसिना पार्टीले पनि तपाईँको चाहिँ बार्गेनिङ गरे क्या। बार्गेनिङ गर्ने, उनले आफूलाई चाहिँ ठुलै ठाउँ खोज्ने, अनि सुनैको चित्त बुझाउनु पर्ने, अनि गएर चित्त बुझेन भने अर्को पार्टीमा गएर मिलिदिने। त्यसले गर्दाखेरि देशको राजनीति बहुत अस्थिर भयो हैन। अहिलेको जुन एमाले काङ्ग्रेसको जुन गठबन्धन छ, यो गठबन्धनलाई मैले सकारात्मक रूपमा किन लिन्छु भन्नुहुन्छ भने हेर्नुहोस् त, कुनै पनि बिल हाउसमा चाहिँ सजिलैसँग पास भएको छैन नि अहिलेसम्म। यत्रो भत्ता खान्छन् सांसदहरूले, प्रत्येक अधिवेशन चाहिँ बिजनेसविहीन भएर चाहिँ स्थगित हुन्छन् हैन, टरिरहन्। अब अहिले के होला जस्तो लाग्छ मलाई भन्दाखेरि देशका जल्दा बल्दा विधेयकहरू जुन छन् तिनीहरू पास गर्नमा तपाईँको चाहिँ सजिलो एउटा सरलता चाहिँ आउन सक्छ।
आम नागरिकहरूले अपेक्षा त उस्तै हो, सत्ता परिवर्तन 2-3 वर्षको पिरियडमा 2-3 पटक भइसक्यो। यो अवधिमा पनि खासै त्यस्तो केही भएको देखिँदैन। नयाँ राजनीतिक नयाँ पार्टीहरू पनि आएको देखियो। केही परिवर्तन होला कि भन्ने आशा आम नागरिक सर्वसाधारण सबैमा थियो। तर एकदमै आफ्नो व्यक्तिगत स्वार्थको लागि, अब दलीय स्वार्थको लागि पटक पटक सत्ता परिवर्तनले गर्दाखेरि विकास र समृद्धिमा भन्दा पनि उही सत्ताकै खेलमा केन्द्रित भएको देखियो। त्यसले गर्दा अब आउँदाका दिनहरूमा पनि आम नागरिकले अपेक्षा के गर्ने, अब उस्तै हो।
अघिल्लो सरकारले गरेको काम भन्दाखेरि अलिकति यो अघिल्लो सरकारले अलिकति यो अब भ्रष्टाचार निर्मूलनमा अब तपाईँको अलिकति ठुलो माछा भन्छ नि, जुन ठुलो माछाहरू केही हदसम्म समाउन खोजेको एउटा आभास भएको थियो। अब तपाईँको दुई तिनजना ठुल्ठुलै हाई प्रोफाइल मान्छेहरू समाउने एउटा जुन जमर्को गरेको थियो, अब आउने सरकारले चाहिँ त्यो कुराहरूलाई कन्टिन्युटी दिन्छ भन्ने एउटा अपेक्षा छ।
दिन्छ जस्तो लाग्छ?
अपेक्षा गरौँ।